जस्तो म विश्वविद्यालयबाट बाहिर आएपछि मैले सबभन्दा पहिला केन्द्र मोसन पिक्चर्ससँग चाहिँ हामी मिटिङ गरेर बस्दाखेरि चाहिँ कहाँ गर्ने त सुटिङ कहाँ गर्ने, लोकेसन कहाँ गर्ने भनेर उहाँले भन्नुभयो। अनि मैले चाहिँ मुस्ताङ गरौँ भने, अनि किन भन्नु उहाँले, अनि हल्का लामो स्टोरी त भन्नु पऱ्यो। अनि किन भन्दाखेरि मुस्ताङ नै गर्नुपर्छ किनभने भनेपछि मेरो चाहिँ के थियो भने चाहिँ विश्वविद्यालयमा हामी मेडिटेसन गर्थ्यौँ कि, हामी 1-2 घन्टा मेडिटेसन गर्थ्यौँ। अनि त्यो 10-20 फिटको पर्खाल मात्रै देख्थ्यौँ हामीले सधैँ। अनि बिहानदेखि बेलुकासम्म एभ्री टाइम हामीले देख्ने भनेकै पर्खालभन्दा केही देख्दैन थियो कि। अनि आकाश देख्थ्यो, अनि पहाड देख्थ्यो। अनि त्यो मेडिटेसन गर्दाखेरि चाहिँ हाम्रो एउटा शव आसन भन्ने एउटा आसन हुन्छ। त्यो शव आसनमा चाहिँ हामी जस्तो थाकेपछि अनि शव जस्तै गरेर पल्टिने अनि सुत्ने। त्यसपछि अनि गुरुले भन्नुहुन्छ, ल अब तपाईँहरू आँखा चिम्म गर्नुहोस्, त्यसपछि तपाईँ यो पर्खालदेखि बाहिर निक्लिनु भएको छ, कहीँ पहाडमा, कहीँ जङ्गलमा या कोही बाटोमा हुनुहुन्छ, तपाईँको फ्यामिलीसँग हुनुहुन्छ तपाईँ या कोही साथीहरूसँग हुनुहुन्छ, त्यो सम्झिनुहोस् भन्नुहुन्थ्यो क्या। अनि मैले जहिले पनि सम्झिने भनेको त्यो पर्खालको गेट खोल्यो होइन, मेरो रुमसम्म पुग्दाखेरि पुग्ने बेला त्यो गेटदेखि चाहिँ लगभग 9-10वटा चाहिँ चेन गेटहरू पार गर्नु पर्थ्यो क्या म मेरो रुमसम्म छिर्दाखेरि। अनि त्यो चेन गेटहरू सबै 10वटा चेन गेट खोल्दै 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 बाहिर निस्केको होइन। त्यसपछि सिधै मेरो आँखा चाहिँ, मेरो मन चाहिँ सिधै मुस्ताङ पुग्थ्यो क्या। अनि मुस्ताङको त्यो हरियाली, त्यो ल्यान्डस्केप, त्यो ड्राइनेस होइन, त्यो चिजहरू, त्यो खोलाहरू, अनि त्यो मात्रै मलाई याद आउँथ्यो। भगवान्, म जहिले निक्लिन्छु सबभन्दा पहिला मुस्ताङ जान्छु सोच्थेँ क्या होइन, मुस्ताङ एरिया क्या, मनाङ मुस्ताङ भनौँ न।
म त एकदमै खुसी थिएँ। मैले त अब पलजीको चाहिँ पहिल्यैबाट हेरिरहेको थिएँ। म त उहाँको फ्यानै हो, उहाँको गीत सङ्गीत, उहाँको मुभीहरूको म फ्यानै हो होइन। अनि म त खुसी थिएँ, मलाई त केही पनि थिएन, नो डाउट। म त पहिले नै आउने बित्तिकै अनि फ्यामिलीसँग कुरा भयो, अनि मैले त ओके भनिहालेँ। मलाई त उहाँको एकदमै मनपर्छ सबै कुरा, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ, कामको कुरामा एकदमै स्ट्रिक्ट, सबैलाई सिकाउने, मलाई धेरै राम्रो लाग्छ। पलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँसँग जोडिन पाउनु भनेको ठुलो कुरा हो। मेरो नमस्कार। के भनौँ अब, म त कस्तो सपना जस्तो लागिरहेछ आज हाम्रो आँसु बनी नखस कहिले नि रिलिज भएको छ। यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो मिडिया सहकर्मीहरूलाई, जति पनि आउनुभएको छ सबैलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद र हात जोडेर नमन व्यक्त गर्न चाहन्छु। र के भनौँ, म एकदमै खुसी छु हाम्रो यो केन्द्र मोसन पिक्चरसँग जोडिन पाएकोमा। हाम्रो केन्द्र सर, अरविन्द सर, सागरजी सबैलाई पनि म एकदमै धेरै उहाँहरूप्रति पनि आभारी छु। र पलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँसँग जोडिन पाउनु भनेको ठुलो कुरा हो। र जति पनि हाम्रो आँसु बनी नखस कहिलेनीको टिमहरू हुनुहुन्छ, हाम्रो सान्दाहरू जति पनि हुनुहुन्छ, अर्जुन सरहरू, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूसँग जोडिन पाउनु भाग्यको कुरा हो। मलाई काम गर्ने बेलामा कहिले पनि त्यो फर्स्ट टाइम गर्दैछु यो टिमसँग जस्तै भएन के, सबैजनाले सिकाउनु भयो, यसरी गर्नुपर्छ भनेर पलजीले, हाम्रो सान्दा, हाम्रो अर्जुन सर सबैले सिकाउनु भयो। मलाई एकदमै सजिलो भयो र यसमा म आज एकदमै खुसी छु। यसरी नै अब यसमा चाहिँ म अहिले यहाँ जहाँ छु, मेरो बाबा मम्मी, मेरो मामा माइजूहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र हात जोडेर नमन व्यक्त गर्न चाहन्छु। र जति पनि दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ हाम्रो अघिल्लो प्रोजेक्ट तिमीलाई हेर्ने बानी पऱ्यो फिमेल भर्जन, दर्शकहरूले मन पराइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यो सङलाई पनि, आँसु पनि नखसलाई पनि धेरै मन पराइदिनु होला र धेरै माया दिनु होला। अझै बढी राम्रो काम गर्दै जान्छौँ, अझै बढी सहकार्यहरू गर्दै जान्छौँ भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद समीक्षाजी।
ओके, नमस्कार सबैलाई। को यति लक्ष्य हो। ओके, सबभन्दा पहिला तपाईँहरू मिडियाकर्मी साथीलाई धन्यवाद, अनि उपस्थित जति हुनुहुन्छ पाहुनाहरू सबैलाई हाम्रो नमस्कार, दुई हात जोडेर नमस्कार तपाईँ सबैलाई। ओके, नरेश दाई तपाईँलाई पनि धन्यवाद, झन्डै बिर्सेको। ओके, गीतको बारे कुरा गर्नुपर्दाखेरि अलिकति यो लोकेसनको बारे कुरा गरौँ। मुस्ताङसँग चाहिँ मेरो अलिकति कनेक्सन पहिलेदेखि नै छ क्या। मलाई चाहिँ अलि हुन्छ नि, अलिक ट्राभल गर्न मनपर्छ।
अनि मुस्ताङसँग फेरि अलिकति नजिकसँग चाहिँ म जोडिएको छु। अनि यसपालि जस्तो म विश्वविद्यालयबाट बाहिर आएपछि मैले सबभन्दा पहिला केन्द्र मोसन पिक्चर्ससँग चाहिँ हामी मिटिङ गरेर बस्दाखेरि चाहिँ कहाँ गर्ने त सुटिङ कहाँ गर्ने, लोकेसन कहाँ गर्ने भन्दा उहाँहरूले भन्नुभयो। अनि मैले चाहिँ मुस्ताङ गरौँ भने। अनि किन भन्नु उहाँले, अनि हल्का लामो स्टोरी त भन्नु पऱ्यो। अनि किन भन्दाखेरि मुस्ताङ नै गर्नुपर्छ किनभने भनेपछि मेरो चाहिँ के थियो भने विश्वविद्यालयमा हामी मेडिटेसन गर्थ्यौँ कि, हामी 1-2 घन्टा मेडिटेसन गर्थ्यौँ। अनि त्यो 10-20 फिटको पर्खाल मात्रै देख्थ्यौँ हामीले सधैँ। अनि बिहानदेखि बेलुकासम्म एभ्री टाइम हामीले देख्ने भनेकै पर्खालभन्दा केही देख्दैन थियो कि। अनि आकाश देख्थ्यो, अनि पहाड देख्थ्यो। अनि त्यो मेडिटेसन गर्दाखेरि चाहिँ हाम्रो एउटा शव आसन भन्ने एउटा आसन हुन्छ। त्यो शव आसनमा चाहिँ हामी जस्तो थाकेपछि अनि शव जस्तै गरेर पल्टिने अनि सुत्ने। त्यसपछि अनि गुरुले भन्नुहुन्छ, ल अब तपाईँहरू आँखा चिम्म गर्नुहोस्, त्यसपछि तपाईँ यो पर्खालदेखि बाहिर निक्लिनु भएको छ, कहीँ पहाडमा, कहीँ जङ्गलमा या कोही बाटोमा हुनुहुन्छ, तपाईँको फ्यामिलीसँग हुनुहुन्छ तपाईँ या कोही साथीहरूसँग हुनुहुन्छ, त्यो सम्झिनुहोस् भन्नुहुन्थ्यो क्या। अनि मैले जहिले पनि सम्झिने भनेको त्यो पर्खालको गेट खोल्यो होइन, मेरो रुमसम्म पुग्दाखेरि पुग्ने बेला त्यो गेटदेखि चाहिँ लगभग 9-10वटा चाहिँ चेन गेटहरू पार गर्नु पर्थ्यो क्या म मेरो रुमसम्म छिर्दाखेरि। अनि त्यो चेन गेटहरू सबै 10वटा चेन गेट खोल्दै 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 बाहिर निस्केको होइन। त्यसपछि सिधै मेरो आँखा चाहिँ, मेरो मन चाहिँ सिधै मुस्ताङ पुग्थ्यो क्या। अनि मुस्ताङको त्यो हरियाली, त्यो ल्यान्डस्केप, त्यो ड्राइनेस होइन, त्यो चिजहरू, त्यो खोलाहरू, अनि त्यो मात्रै मलाई याद आउँथ्यो। भगवान्, म जहिले निक्लिन्छु सबभन्दा पहिला मुस्ताङ जान्छु सोच्थेँ क्या होइन, मुस्ताङ एरिया क्या, मनाङ मुस्ताङ भनौँ न। अनि त्यसपछि त्यो हामीले भित्र बस्दाखेरि त्यो वालभन्दा पछाडिको त्यो बाइकहरूको आवाज सुन्दा पनि आफै त्यहाँ बाइक मैले चलाउनु पाएँ भने त्यो बाइक देख्न मात्रै पाएन भने त्यस्तो फिल हुन्थ्यो क्या। अनि त्यसपछि त्यो बाहिर निस्केँ। त्यसपछि अनि हाम्रो होइन मलाई चाहिँ हामी चाहिँ यो गीतलाई मुस्ताङ जाऊँ भने उहाँहरूले पनि एकचोटिमै हुन्छ हस् पलजी भन्नुभयो। अनि सम्भव भयो मुस्ताङसम्म। फेरि अघि भने जस्तै अब यो लगानीको लागि पनि अलिकति च्यालेन्जिङ छ नि त, मुस्ताङ टाढा हो। अनि सँगसँगै हामी डान्सर्स त्यति धेरै डान्सर्स लिएर गएको थियौँ, 50-60 जना हामी क्रु मेम्बर हुन्थ्यौँ। अनि त्यसको लागि पनि तपाईँहरूले चाहिँ ओके भइदिनु भयो होइन, र आउटपुट पनि राम्रो आइदियो सँगसँगै। अनि हाम्रो यो भिडियोको र अडियोको सम्पूर्ण बिहाइन्ड the cinema जति हुनुहुन्छ अडियोको टिमहरू, एरेन्जरदेखि लिएर राइट लिरिसिस्टदेखि लिएर सिङ्गर, सँगसँगै भिडियोको हरेक टिम, कोरियोग्राफर राजीवको टिम अनि शानको टिम। शानले त मलाई आफ्नै घरको भाइ दाइ जसरी नै मलाई हेल्प गरिरहेको छ उसले होइन। अनि अर्जुन दाई हुनुहुन्छ, अर्जुन तिवारी या टिम एमबिए फिल्म्स उहाँको, उहाँले पनि मेरो घरकै मेरो तिमी मेरो भाइ हो, हामीसँगै एउटै रगतको नाता नभए पनि तिमी मेरो भाइ हो भनेर चाहिँ मलाई डे वानदेखि नै साथ दिनुभएको छ। अनि त्यसको लागि पनि अर्जुन तिवारी दाईलाई thank you. अनि त्यही हो, अब गीत हामीले गऱ्यौँ, अब धेरै टाइम लगाएर हामी चाहिँ रिलिज गर्दैछौँ। अनि जस्तो अब तिमीलाई हेर्ने बानी परेलाई पनि मन पराइदिनु भएको छ, सँगसँगै यो गीतलाई पनि मन पराइदिनु होला र आगामी गीत सङहरू आउँदैछ, मन पराउनु हुनेछ भन्ने चाहन्छु, आशा राखेको छु। र तपाईँलाई चाहिँ मैले डाउन गर्ने हुन्छ नि, जस्तो अब ए यस्तो नराम्रो गीतमा काम गऱ्यो है, नराम्रो अडियो रहेछ, नराम्रो भिडियो रहेछ भन्ने चाहिँ पार्दैन सकभर। हस्, thank you.
के गरायो, तपाईँले नै फर्स्टमा रोज्या हो कि टिमले रोजेको हो होइन? र कन्टिन्युसली अब दुईवटा त आइसक्यो, अब फेरि अरू पनि आउने हो कि उहाँसँग, के छ तयारी त्यो भनिदिनु होला।
यस्तो हुन्छ, हामीले कुनै पनि एक्टरलाई चाहिँ या मैले हो या कम्पनीले हामीले चुज गर्दाखेरि या यो एक्टरसम्मसँग चाहिँ काम गरौँ भन्दाखेरि त्यसको लागि चाहिँ के हुन्छ, उहाँको काम हुन्छ, उहाँको आउटपुट, उहाँले काम गरेको आउटपुट कस्तो छ भन्ने कुरा हुन्छ। सो उहाँ अलरेडी हिट गीत नम्बरदेखि चाहिँ आउनुभएको थियो होइन, यो हो र माया भन्ने सङमा चाहिँ उहाँले यस्तो राम्रो काम गर्नुभएको थियो। म भित्र विश्वविद्यालयमा हेर्थेँ कि, अनि त्यो काम चाहिँ बाफरे को केटी आएछ नयाँ है, यस्तो राम्रो एक्सप्रेसन कोही नै भन्न चाहन्छु, यस्तो राम्रो काम गरेको छ उसले, त्यो एक्टिङ हुन्छ नि, एक्सप्रेसनहरू, त्यो लिपसिङहरू होइन। सो त्यो देखेर म चाहिँ ल ठिक छ, म बाहिर गएपछि एक दिन त म निस्किन्छु होला, सो निस्केपछि काम चाहिँ म सनिसासँग चाहिँ एकचोटि एउटा काम चाहिँ गर्छु है भन्ने थियो। अनि त्यही भएर चाहिँ हाम्रो टिमले तिमीलाई हेर्ने बानी पऱ्योमा चाहिँ अप्रोच गर्यो उहाँलाई। अनि उहाँले पनि ओके भन्नुभयो, झन् धन्नले उहाँले नो भन्नुभयो होइन है। अनि उहाँले चाहिँ हुन्छ गर्छु भन्नुभयो। सो एउटा काम गरेपछि त्यो केमिस्ट्री कस्तो त पछि तपाईँको पहिलो भिडियोमा को खेल्दैछ भनेपछि मैले चाहिँ सनिसासँग काम गर्दैछु त्यो थाहा पाएपछि हाम्रो केन्द्र मोसन अनि त्यसपछि हाम्रो 8K motion पिक्चर्ससँग चाहिँ हामी काम गऱ्यौँ, जोड्यौँ, त्यति नै हो।
जस्तो स्क्रिनमा विश्वविद्यालयमा बसिरहेर स्क्रिनमा उहाँलाई देखिराख्दा र लाइभली यता अनामनगरतिर भेटिराख्दा चाहिँ के लाग्यो त? त्यो मोडल कहाँ भेट्नु?
मैले भेटिनँ अनन्तपुरमा, मैले सिधै उहाँलाई सेटमा भेटेँ।
सेटमै भेट्नु।
हजुर, के मेरो डिल, मेरो कम्पनीबाट डिल चाहिँ अर्जुन तिवारी दाइले गर्नुहुन्छ। सो सबै डिल मैले उहाँसँग बोलेको पनि थिएन, उहाँले सिधै मैले सेटमा हाई सनिसा भनेको मैले।
त्यही त कस्तो लाग्यो त्यही भन्नु खोजेको, पहिलो पहिलो हाई के।
अति राम्रो।
अगाडि विश्वविद्यालयको जुन सुनाउनु भएको थियो नि कुरा होइन, त्यो हुँदाखेरि हामीलाई एकदम धेरै भावुक पनि बनायो।
हजुर,
जस्तो तपाईँ चाहिँ मनाङ मुस्ताङ यो सुटिङको लागि पुग्दाखेरि त्यो फर्स्ट भाइब चाहिँ कस्तो भएको थियो त्यहाँनिर पुगिरहँदाखेरि?
होइन मैले भने नि त मेरो सपना थियो, मेरो ड्रिम थियो, मेरो चाहिँ यो मेरो नसोचेको कुरा थियो क्या, मुस्ताङमा म बाहिर मुस्ताङमा जान्छु होला फेरि होइन, सायद के हो के हो लाइफ भनेको चाहिँ हुनुहोस् होइन। सो त्यो लागेको थियो। अनि म जाने बित्तिकै मलाई दौडिनु मन थियो एकदमै, आँखा चिम्लो गरेर त्यो पहाडमा दौडिनु मन थियो, फेरि खस्ला पनि डर थियो फेरि, त्यही भएर म दौडिएन होइन। खुसी लाग्यो त्यहाँको इन्भाइरोमेन्टसँग चाहिँ म नजिक छु, एकदमै नजिक छु त्यो त्यहाँको वातावरणसँग। सो अति खुसी लाग्यो, मेरो चाहिँ हुन्छ नि ड्रिम नै पुरा भयो जस्तो फिल भएको थियो।
यता सनिसाजीको पनि कुरा सुनौँ न, जस्तै पलजीसँग काम गर्दैछु भन्दा यहाँलाई कस्तो लागेको थियो होइन, उहाँलाई भेट्दा एज एन एक्टर उहाँ?
म त एकदमै खुसी थिएँ। मैले त अब पलजीको चाहिँ पहिल्यैबाट हेरिरहेको थिएँ। म त उहाँको फ्यानै हो, उहाँको गीत सङ्गीत, उहाँको मुभीहरूको म फ्यानै हो होइन। अनि म त खुसी थिएँ, मलाई त केही पनि थिएन, नो डाउट। म त पहिले नै आउने बित्तिकै अनि फ्यामिलीसँग कुरा भयो अनि मैले त ओके भनिहालेँ। मलाई त उहाँको एकदमै मनपर्छ सबै कुरा, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ, कामको कुरामा एकदमै स्ट्रिक्ट, सबैलाई सिकाउने, मलाई धेरै राम्रो लाग्छ।
मेरो क्वेसन चाहिँ लिरिक्स राइटरलाई, यहाँले
यस भन्नुभयो, काम गर्नलाई भन्नुभयो होइन, भनेपछि अरू नायिकाहरू या फेरि अरू मोडलहरूले चाहिँ तपाईँलाई रिजेक्ट गरिरहनु भएको छ हो?
त्यस्तो होला र?
होइन, तपाईँले त्यो भन्नुभएको भएर चाहिँ अलिकति त्यो बुझिरहेको छ, त्यही भएर सोधेको।
त्यस्तो बुझेको छैन होला। तपाईँले त्यही बुझ्नुभयो? छैन, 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 तपाईँले रङ बुझ्नुभयो। अलिक पोजिटिभ लिनु न त्यसलाई।
ओके, जसरी यहाँ आँसु बनी नखसौँ नखसौँ कहिले नि भनेर भनिएको छ होइन, तपाईँ चाहिँ कसैको लागि आँसु बनेर खस्नु भएको छ छैन, या फिर तपाईँले कसैको आँसु खसाल्नु भएको छ कि छैन?
हस्, नेगेटिभ नहुनुहोस् न। हजुर, थियो थाहा भएन यार ठ्याक्कै, तर आँसु नबनेकै राम्रो सकभर। हजुर, thank you.
अनि डाइरेक्टर सरलाई सोध्न चाहन्छु।
विशाल, हामी चाहिँ काम गर्दाखेरि ल यति भ्युज होला, यो हिट होला, हिट त हुनु चाहिन्छ नै होइन, राम्रो हुनुपर्छ नै, किनभने हामी अडियोमा त्यति मिहिनेत गरेर आउँछौँ। हामी अडियोमै लगभग 3-4 महिना 4-5 महिना हामी अडियोमा लगाउँछौँ कि एउटा अडियोमा बस्छौँ, अडियोको सङ्गीतकारलाई राइटरलाई गराउँछौँ, यो पुगेन यो पुगेन यसरी गरौँ, उहाँको एउटा सिङ्गल माइन्डबाट काम भइरहन्छ। हामी 10जना बसेर फेरि काम गर्छौँ। अनि भिडियोको लागि फेरि हामी बस्छौँ, स्क्रिप्टमा बस्छौँ होइन, लगभग 2-3 महिना एउटा म्युजिक भिडियो बन्नलाई 5-6 महिना लाग्छ। सो त्यो मेहनत त खेर जानु दिनु भएन भन्ने हुन्छ। तर ठ्याक्कै एक्ज्याक्ट यति नै भ्युज हुनुपर्छ है हाम्रोमा, र यो भएन भने चाहिँ हामी फेल भयौँ, नत्र चाहिँ हामी राम्रो पास भयौँ भन्ने चाहिँ हुँदैन। हामी मेहनत गर्ने हो, दर्शकको हातमा छोडिदिने हो। सो आजको 3:45देखि चाहिँ दर्शकको हातमा पुगिसकेको छ, पुग्छ नै। सो हाम्रो केही रहँदैन। सो दर्शकलाई मनपर्छ भन्ने चाहिँ हेर्नुहुन्छ र हामी स्वीकार्य छ हामीलाई। उहाँहरूले सायद भ्युज कम, कुनै भिडियोमा भ्युज कम आउन सक्छ, त्यो पनि हामीलाई स्वीकार्य छ र धेरै आयो भने झनै हामी खुसी छौँ, हुन्छौँ। सो त्यही हो मैले भन्नु खोजेको चाहिँ, यति भ्युज होला भनेर चाहिँ र यस्तो पुग्ला भनेर चाहिँ र रेकर्ड ब्रेक होला भनेर चाहिँ हामी काम गर्दैनौँ कहिले पनि।
Thank you. अगाडि चाहिँ मुभीको लागि पनि अफर आएको थियो, तपाईँलाई चाहिँ नायिका बनाएर इन्ट्री गर्ने इन्डस्ट्रीमा भन्ने कुराहरू चलिरहेको थियो होइन, तर एकाएक चाहिँ तपाईँ म्युजिक भिडियोबाट आइरहनु भएको छ होइन, फिल्म नगर्ने सोचले हो कि के हो यो, अलिकति यसको बारेमा चाहिँ भनिदिनु न।
होइन, यस्तो हो, अब अहिले त म सुरुवाती फेजमा छु नि त, अहिले त मैले धेरै सिक्न बाँकी छ, अझै धेरै गर्नु छ। अब एउटा दुइटा गीत खेल्दैमा डाइरेक्ट मुभीमा जम्प गर्नु त भएन, अब त्यसको लागि त धेरै कामहरू गर्नुपर्छ, एक्टिङहरू सिक्नुपर्छ। मुभी र म्युजिक भिडियो भनेको त भास्ट डिफ्रेन्स छ नि त यो दुइटामा त, त्यही भएर म अब त्यसको लागि अझै गर्दैछु, मैले धेरै सिक्नु छ। अब त्यसपछि चाहिँ हेरौँ के हुन्छ अब।